भागेर अर्काको घरमा सुत्न जान्छ अरे के कुरा गर्छ।
गाउँलेहरूको भनाइमा तपाईँको सोचमा यो जुन भयो नि यस्तो किसिमको जुन प्रकारको यो यसलाई चाहिँ भन्छ तपाईँको यो पहिरो भन्दैन
यसलाई त भन्दैन, हामीलाई लागेको त यो बाटो
बाटो, नयाँ बाटो नै।
नयाँ बाटो बनाउँदा राम्रो बनाइदिएन।
यसलाई चाहिँ पहिरो गएको भन्दैन है तपाईँको हो। यो चाहिँ तपाईँको ठुलो एउटा यसलाई इङ्ग्लिसमा भन्छ ह्याभक हो। यो चिज चाहिँ तपाईँको आज दिनमा इन्टायर गाउँलेलाई नै यसले चाहिँ तपाईँको ठुलो क्षति गर्छ, ठुलो नोक्सान गर्छ। सानोतिनो नोक्सान होइन, ठुलो नोक्सान। यसले तपाईँको तिनटै कुरोलाई नोक्सान गर्छ तपाईँको। जनलाई पनि नोक्सान गर्छ, धनलाई पनि नोक्सान गर्छ। अनि यहाँ भएको तपाईँको हरेक तपाईँको बारी जे जति र यो तपाईँको अब
मुनि घर छ सिधा हाई टेन्सनहरू नि फेरि यहीँ घरकै त्यहीँ छ।
यस्तो स्थितिमा चाहिँ तपाईँहरू गाउँको समाजको यो गाउँ समाजको मान्छेहरू सबै बसेर एकजुट मिटिङ गरेर तपाईँले पञ्चायत अफिसमा छिटो जानुपर्छ। तपाईँ सबै गाउँै उठेर यहाँ एक दुईजना मात्रै गएर त्यो एउटा पालको दिएर हुँदैन। यो पालले दिएर यो तपाईँको
पालले त।
यहाँ तपाईँले इमिडिएटली तपाईँको यहाँनिर तपाईँ छिटोभन्दा छिटो तपाईँको बुलडोजर लगाएर तपाईँको बाटो साफसफाइ गरेर प्रोटेक्सन वालको निम्ति तपाईँहरूले कामको लागि गाउँलेहरूले माग्नुपर्छ।
उँधो घरहरू छ, उँधो स्कुल कलेज जाने नानीहरू हुन्छ हो, बाटो छैन। अब अचानक एक्सिडेन्ट भयो भनेदेखि यस्तो क्यारलेस गरेर काम छोडिदिएको छु, लु हेर्नुहोस् त।
त्यो हुन्छ, हुन्छ। गाउँलेहरूले एकदमै यो लिनुपर्छ।
यस्तो बेलिकेट बनाएर राख्नु हुँदैन नि।
हजुर, हजुर। झोला चाहिँ आएको छैन है, पानी। यो झोला चाहिँ कहाँबाट आउँछ?
यो राजबारीदेखि आउँछ।
यहाँ है?
पहिला हरि भाइ।
ए, हजुर, मामा।
हाम्रो त्यस्तो आदत छैन, लाने भए त
होइन, माथि माथिको त छैन।
आदतै भएको छैन। धन्यवाद चाहिँ।
नमस्कार। र भक्ते बस्ती र आरए टी स्टेटका समग्र गाउँले जनताहरूलाई म प्रवीण जिम्बा अनि मेरो बहिनी मन्जिला तामाङ, भाइ गोपाल परियार अनि नितै तामाङ, बहिनी देवराज तामाङ र यहाँ भाइ अनि मेरो सम्पूर्ण दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट तपाईँलाई सादर प्रणाम गर्न माग्छौँ। र आज हामी स्थलगत भ्रमणमा भक्ते बस्ती क्षेत्रमा हामी आएका छौँ। र यहाँ हामी आउनुको मेन उद्देश्य के थियो भन्दा, बिहान मात्रै हामीले चाल पायौँ कि यहाँ भाइ ज्योति थुलुङ भाइले हामीलाई इन्फर्मेसन गर्नुभयो कि हाम्रो एउटा भक्तबस्ती क्षेत्रमा ठुलो रूपमा एउटा बाटो बाधित भएर गएको छ। किन भन्दाखेरि पहिरो आएको कारणले गर्दा। त आज स्थलगत भ्रमण हामीले गर्नु आउँदा यहाँनिर बाटो मात्रै बाधित भएको हामीले देखेनौँ। बाटोलाई मात्रै तपाईँको आज दिनमा यहाँनिर ब्लक भएको हामीले देखेनौँ। तर यहाँनिर तपाईँको ठुलो एउटा समाज रहेछ, जुन समाजमा 55वटा घरहरू रहेछ र त्यो 55वटा घरको सम्पूर्ण परिवारहरूलाई नै तपाईँको यसले ठुलो एउटा एफेक्ट गरेको, यसले बाधा दिएको, बहुत ठुलो एउटा खतरा भइरहेको चाहिँ एउटा हामीले महसुस गऱ्यौँ आजको टिमले चाहिँ। र यी 55वटा घरको परिवारलाई राहत कार्य कुन प्रकारले तपाईँको सम्बन्धित विभागमा यो कुरोलाई, रिपोर्टलाई पुऱ्याएर जति छिटो हुनसक्छ दिलाउने एउटा हाम्रो एउटा प्रयास, कोसिस। त्यसको लागि हामी आज दिनमा यहाँ मात्रै नभएर धेरै धेरै क्षेत्रहरूमा स्थलगत हामीले भ्रमण गरिरहेका छौँ। र भक्ति बस्ती चाहिँ कस्तो जग्गा हो भन्दा, जहाँ चाहिँ तपाईँको हरियो परियो एउटा उब्जनी हुन्छ, सागसब्जीको बहुत ठुलो एउटा यहाँनिर तपाईँको खेतीपाती हुन्छ, तपाईँको उब्जनी हुन्छ तपाईँको। र यहाँको तपाईँको हरियो परियो सागसब्जी आज प्रायः दार्जिलिङ सहर बजारको प्रत्येक मान्छेले खान्छ। तर आज यो बाटो नै तपाईँको बाधित भएको कारणले गर्दा आज यहाँ गाडी पनि चल्नु सकेको छैन, यहाँनिर घोडाहरू पनि हिँड्नु सकेको छैन, यहाँनिर कुनै प्रकारको बाइकहरू, कुनै प्रकारको ट्रान्सपोर्टेसन तपाईँको यहाँ हुन सकेको, टोटली बाधित भएको छ। र साथसाथै यहाँनिर तपाईँको जति पनि स्कुल पढ्ने नानीहरूलाई स्कुल जानुमा पनि ठुलो एउटा बाधा भएको छ। अनि यहाँको गाउँले जति पनि हाम्रो बुढोपाका दाजुभाइ दिदीबहिनीहरू छ, मातापिताहरू छ, उहाँलाई झन् अति स्थलगत उहाँहरूले पनि भ्रमण दिएर गाउँलेहरूलाई एउटा ठोस एउटा आश्वासन दिया जाओस्।
अनि गाउँलेको पक्षमा एउटा चाँडोभन्दा चाँडो तपाईँको उपकार कार्य चाहिँ तपाईँको उहाँले सुरु गरेर जाओस् भनेर चाहिँ हामी उहाँलाई रिक्वेस्ट गर्न माग्छौँ। अनि आज यस्तो किसिमको एउटा पहिरोग्रस्त एरिया चाहिँ आज मैले देख्नुमा सबैभन्दा ठुलो पहिरोग्रस्त एरिया चाहिँ यही देखेँ मैले, भक्त बस्ती। जति पनि हामीले स्थलगत भ्रमणहरू गऱ्यौँ, पहिरोहरू हेऱ्यौँ, त्यो पहिरोहरूमा मध्येमा चाहिँ मैले यो किसिमको पहिरो चाहिँ आज मैले आँखाले नै, त स्थलगत आँखाले नै हामीले देख्नु पर्यो। हाम्रो टिमले जुन प्रकारले आज स्थलगत भ्रमण गरेका छौँ र तपाईँलाई हामी एउटा ठोस आश्वासन दिन्छौँ कि यसको रिपोर्ट बनाएर हामी सम्बन्धित विभागलाई हामी अवश्य नै चढाउनेछौँ। र आज एउटा पुबुङमा भएको घटना सम्बन्धी विषयमाथि तपाईँलाई त्यो पनि जानकारी गराउन माग्छौँ कि जुन प्रकारको एउटा पिडब्लुको बाटोबाट तपाईँको बगेर आएको पानी, बगेर आएको तपाईँको जुन माटोको कारणले गर्दाखेरि जुन त्यो गाउँमा तपाईँको पुबुङमा दुई दम्पतिको तपाईँको आकस्मिक देहान्त भएको थियो पहिरोले तपाईँको चपेटमा पारेर। र त्यो विषयमाथि सम्बन्धित विभागलाई गएर हामीले अनुरोध गऱ्यौँ र डिजास्टर कमिटीको अधिकारीवर्गहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ। डिएम साहेबको जुन मन्त्रालयमा भएको जुन अधिकारी वर्गहरूलाई पनि हामीले भेटेर बातचित गऱ्यौँ र उहाँहरूले तपाईँको यो विषयमाथि तुरन्तै तपाईँको एक्सन गरेर र पिडब्लुमा गएर हामीले त्यहाँ इन्जिनियरिङहरूलाई भेटेर तपाईँको त्यो क्षेत्रमा चाहिँ छिटोभन्दा छिटो प्रोटेक्सन वाल भएन भने भोलिको दिनमा त्यहाँ 25-26वटा घरलाई चाहिँ तपाईँको अझै ठुलो मात्रामा नोक्सान हुन्छ भन्दा चाहिँ उहाँले तुरन्तै भोलिदेखि तपाईँको काम सुरु गर्दैछ पिडब्लु पुबुङमा। यो पनि हाम्रो निम्ति एउटा ठुलो कुरो। आज यो डिजास्टर म्यानेजमेन्ट कमिटीले आज दिनमा तपाईँको विभिन्न पार्टीहरूलाई लिएर नै जनताको सेवामा निस्केको यो एउटा नन पोलिटिकल एउटा अर्गनाइजेसन हो। आज हामी तपाईँको यो जुन भल पहिरोले कहिले पनि तपाईँको पार्टी छुटाउँदैन, यसले कलर छुटाउँदैन तपाईँको, यसले तपाईँको मानवताको आधारमा आज काम गर्छ। किनभने हामी सबै मानव हो र आज त भई पहिरोमा हामी परेका छौँ। र भुइँचालो आउँदाखेरि त्यति बेला भागा र भाग हुँदाखेरि त्यति बेला पार्टी छुटिँदैन, त्यति बेला आफ्नो ज्यान जोगाउनको निम्ति हामी एक भएका हुन्छौँ। त्यसरी नै म आएर अनि आर्य टी स्टेटका एकदम योग्य भाइ यहाँ हुनुहुन्छ हाम्रो ज्योति थुलुङ भाइ, र उहाँले पनि तपाईँको हितमा नै उहाँले आज हामीलाई निम्ताउनु भएको। यहाँ कुनै किसिमको तपाईँको राजनीति गर्नको निम्ति बोलाएको होइन। जनताको अवस्था आज यति बेहालत भएको छ, जनतालाई असुविधामा परेको छ, तपाईँहरू झट्टैभन्दा झट्टै स्थलगत भ्रमण गरिदिनुहोस् भनेर उहाँले आज दिनमा हामीलाई निम्ताएको कारणले गर्दा, म आग्रह पनि भन्दिनँ, निम्ताएको कारणले गर्दा यो हाम्रो कर्तव्य बन्छ। किनकि तपाईँहरू हाम्रो मान्छे हो, आफ्नै अनुहार हो तपाईँहरू। तपाईँलाई दुःख पर्नु भनेको हामीलाई दुःख पर्नु हो। आज